You are good for nothing, useless, खेर गएको, लुगाफाटो पनि लाउन नजान्ने, एक नम्बरको गोप्तेको मान्छेलाई गएर 10वटा गाली गर्नुहोस्। मरेको मान्छेले साह्रै गाली गर्यो है, यत्रो मलामी आएको जग्गामा भनेर आँखा यस्तो खोल्छ, भन्नुहोस् त ठ्याप्पै। फेरि मरेको मान्छेलाई तपाईँले भयङ्कर सर्काउनुहोस्, तपाईँले चाहिँ समाजसेवा के साह्रो गरेको, गरिबलाई के साह्रो हेल्प गरेको, तपाईँ जस्तो भयङ्कर को छ र, आमामामा तपाईँलाई यहाँ स्टुडेन्टहरू भेट्न आएको छ भन्दा कहाँ छ भनेर यसो गर्छ, के फरक पर्दैन। र बाइबलले भन्छ त्यो नानी चाहिँ जिउँदैछ, तर संसारको सर्काइमा, फुर्काइमा, धनमा, घमण्डमा केही कुरा सरोकार छैन। त्यस्तै प्रकारले तपाईँ र म चाहिँ अब सुन्नुहोस्, अब जति तपाईँ र म चाहिँ यो टुप्पीदेखि फेदसम्म भएको राक्षसलाई चाल पाउँछौँ, चाल पाइसकेपछि हामी एक एकवटालाई क्याप्चर गर्दै जान्छौँ, मार्दै मार्दै जान्छौँ, मार्दै मार्दै जान्छौँ। अनि हामी चाहिँ आत्मिक जीवनमा बढ्दै बढ्दै जाँदा चाहिँ सानो बालक हुँदै जान्छ। त्यहाँबाट चाहिँ प्रभु आउँदाखेरि रेडी भएको हुन्छ। राक्षस मारेको छैन भने सानो कुरा भन्नुहोस् चित्त दुखाइहाल्ने, सानो कुरा भन्नुहोस् ती त्यहीँ राखिहाल्ने, सानो कुरा। त्यसले गर्दा बालक नानी आज जस्तो जब मान्छे हुँदै जान्छ केही फरक पर्दैन उसलाई। आमा भयो भइहाल्यो, भैँचालो गयो बाहिर भने पनि केही फरक पर्दैन उसलाई। पार्टी पोलिटिक्स चल्दैछ यहाँनिर स्ट्राइक हुन, सानो नानीलाई आमाको काखमा सुत्नु पायो भनेदेखि चाहे भैँचालो जाओस् कि घरमा पैसा नहोस् कि समस्या हो कि त्यो नानी निदाइरहेको हुन्छ। त्यो प्रकारको ढुक्क पर्छ। सुन्नुहोस् न हौ, कस्तो के भन्दैछ मान्छेले, होइन हौ म त्यो नखाने हौ, नखाने। त्यहाँबाट आज मैले खाएन, भोलि मैले खाएन, पर्सि मैले खाएन, त्यहाँदेखि त पछाडि भन्नु मात्रै स्टार्ट, सुन्ने त होइन, सुन्नुहोस् है। त्यसले गर्दा म तपाईँलाई भारतको नेपालको एउटा कथा बताउँछु नि, फ्याक्ट। अब जस्तो मैदान खण्ड हुन्छ नि, धरान, अब यो के भन्छ मधेस खण्डमा ठेलागाडीमा सब्जी ल्याउँछ कि ल्याउँदैन भन्नुहोस्, माछा पनि ल्याउँछ ल्याउँदैन? अनि माछा ल्याउँछ, तपाईँहरू बसेको टोलमा ल्याउँछ, टोलमा ल्याएर माछा माछा सब्जी भनेर कराउँछ। त्यहाँबाट यसो हेर्छ, कोहीले खिड्की खोल्दैन। त्यहाँदेखि कोहीले खिड्की नखोलेपछि सट्टै कुदाएर लान्छ। फेरि भोलि ल्याउँछ, कसैले खिड्की खोल्दैन। तर त्यो माछा माछा भन्ने, सब्जी सब्जी भन्ने ल्याउने बित्तिकै तपाईँले एकखेप ठक्कै दैलो खोल्नुहोस्, त्यहाँबाट सब्जी राख्नुहोस्, माछा राख्नुहोस्। भोलिपल्ट त्यसले सुइँ ल्याएर त्यहाँ टक्कै राखेर हेर्छ, किन भन्दा माछा खाने छ है, सब्जी खाने छ भनेपछि रोक्छ। तर तपाईँले कहिले पनि त्यसको कुरा ध्यान नदिनुहोस् त, रोक्दै रोक्दै। एक्जिबिट भने के हो दाजुभाइले भन्नुहोस्?
देखाउनु।
एक्जिबिट भनेको देखाउनु।
देखाउनु।
यो केटाकेटीको घरमा जानुहोस्, फर्स्टमा उसले खुसी लाग्यो भने अङ्कल यी मैले ड्र गरेको हात्ती र देखाउँछ देखाउँदैन? त्यहाँबाट एकछिन पछाडि त्यसले चित्त बुझेन, यी मेरो कार यो मैले बनाएको भन्छ भन्दैन? हो, अब चर्चमा यस्तै हुन्छ, केटाकेटी जस्तै क्रिस्चियन, यो मैले गरेको, त्यो हामीले गरेको, त्यहाँ गएर हामीले ग्रहण गराएको नि, यसलाई चाहिँ एक्जिबिसनिजम भन्छ। के भन्छ? अनि चिमोटेको कुरा बिर्सिँदैन। तर समाजमा भन्नुहोस् त सबजनाले, समाज भनेको चाहिँ बुद्धि, बुद्धि भनेको अन्डरस्ट्यान्डिङ भनेको।
समझ।
अन्डरस्ट्यान्डिङमा चाहिँ केटाकेटी नआउनु अरे, अन्डरस्ट्यान्डिङमा चाहिँ छिप्पेको मान्छे जस्तो हुनु अरे। अब अन्डरस्ट्यान्डिङ भनेको के हो भने चाहिँ अब यो सानो नानीलाई कसैले चक्लेट दियो, अनि यो नानीलाई भन्यो मेरो त के भन्छ क्याडल्याक कार अथवा मर्सिडिज कार 6वटा छ भन्यो भने एउटा चक्लेट दिएपछि उसले ए अङ्कलको त 6वटा क्याडल्याक कार रहेछ, पत्याउँछ कि पत्याउँदैन भन्नुहोस्? त्यहाँदेखि इन्डियामा मेरो हवाईजहाज छ भने उसले पत्याउँछ, चक्लेट दिएको छ। इन्डियामा मैले 3टा हात्ती पालेको छ भन्यो भने पनि यो नानीको समझ कस्तो हुन्छ, अन्डरस्ट्यान्डिङ केही हुँदैन, यो होला होला भन्छ, ठ्याक्कै पत्याइहाल्छ। तर मैले यहाँ ब्रदर तिमोथीलाई इन्डियामा 3टा हात्ती पालेको छ भनेर भन्यो भने उहाँले चक्लेट दिँदा पत्याउँछ? होइन, सिक्किममा कहाँबाट लानुभयो हात्ती? फर्स्ट उहाँले पाहाडमा सोधिहाल्छ। समाजमा म के रहेछ, केटाकेटी रहेछ कि बुढो रहेछ? बुढो, एकदम बुद्धि टकटक लगायो। अरे पहाडमा तपाईँले 3टा हात्ती पाल्यो भन्दैछ, कसरी लग्यो, कसले घाँस काट्छ, कसले त्यो हेर्छ, के हो इत्यादि। अनि 3टा क्याडल्याक कार छ भन्यो भने क्याडल्याक कार सिक्किममा पुगेर क्याथोलिक अब उहाँले क्वेसन गर्छ गर्दैन भन्नुहोस्। समाजमा चाहिँ बाठो उनीहरू, तर केमा चाहिँ केटाकेटी बन?
किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
शरीरको कामहरू भनेको त्यही उठबस गर्न लाउने, रिसाउनु लाउने, ब्याकबाइटिङ गर्नु लाउने, गनगन गर्नु लाउने, के के कुरामा लोभी हुन सिकाउने, आँखालाई कन्ट्रोल गर्न नसक्ने, यस्ता राक्षस पसेको हुन्छ। कानमा पनि एउटा राक्षस पसेको हुन्छ। कानमा कुन चाहिँ राक्षस हुन्छ होला भन्नु त? पहिल्यैदेखि त्यो कनानमा बसेको राक्षस, कानमा पनि राक्षस पसेको हुन्छ। के होला भनिहेर्नुहोस् न। हजुर,
कानले सुन्ने राक्षस, कानै बसिरहेको।
अर्काको कुरा सुन्नु एकदम भोकाउने, भोकाउने क्या हो? त्यहाँबाट हिन्दी गीत सुन्नु मन पराउने, भोकै बस्यो, इङ्ग्लिस गीत सुन्नु मन पराउने, अर्काको कुरा इची भन्छ नि, इची भनेको सुन्नु सुन्नु परेको पुरा राक्षस बसेको हुन्छ, भोक लागेर बसेको हुन्छ। अनि त्यसले चाहिँ अरू केही खाँदैन, हिन्दी गीत भेटाए पनि खान्छ, इङ्ग्लिस गीत भेटाए पनि खान्छ, अर्काको कुरा भेटाए पनि पुरा खानु जान्छ, यसरी कुदेर जान्छ। हो, किसिम किसिम हुन्छ राक्षसहरू। पेटमा कुन चाहिँ राक्षस हुन्छ भन्नु? यो फिलिपीको किताबमा आउनुहोस् त, पेटमा पनि एउटा भगवान् बसेको हुन्छ राक्षस क्या त, किसिम किसिम, खुट्टाको अर्कै हुन्छ। त्यसले गर्दा हामी चाहिँ कहिले पनि यो शरीरको अङ्गहरूलाई पूजा गरेरै हामी हत्तु हुन्छौँ क्या हो। यो फिलिपीको किताबमा आउनुभयो होइन, 3 अध्यायको 18 र 19 पद पढ्नुहोस् न।
किनभने धेरैजना हिँड्छन्, जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिमीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्।
अनि
तिमीहरूको अन्त्य विनाश हो, तिमीहरूको ईश्वर पेट हो।
ल हेर्नुहोस् त, त्यहाँ एउटा भगवान् बसेको हुन्छ, ईश्वर, पेटमा पनि भगवान् हुँदो रहेछ हो। त्यसले गर्दा सुन्नुहोस् ल, त्यसले गर्दा साह्रो भोक लाग्यो मान्छेले के भन्छ, गाडी पिसाउँ अब त साह्रै भोक लाग्यो, पहिला पेट पूजा गरिहाल्नु। पेटको के गर्ने अरे भन्नुहोस् त? भनेपछि त्यो जसुकैको कहाँ पूजा हुन्छ, त्यहाँ देउता बसेको हुन्छ एउटा फेरि। अनि ठिक टाइममा खानु मानेन पाएन भने रिसाउँछ कि रिसाउँदैन भन्छ, खाना मिठो भएन भने रिसाउँछ कि रिसाउँदैन, यस्तो कुरा। त्यो तपाईँहरूले याद नगरेको होला, खाना मिठो भएन भनेर घरमा कचडै हुन्छ कतिको घरमा, बुढाबुढी बोलचाल हुन्छ, कतिको घरमा त भाँडा फ्याँका फ्याँक हुन्छ, कस्तो राक्षस पो बसेको हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि आँखामा अर्को राक्षस हुन्छ, हेरेर कहिल्यै चित्त नबुझाउने, कहिले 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 खुसी नहुने, किसिम किसिम। खुट्टामा पनि राक्षस बसेको हुन्छ, ठिकै खालको सस्तो सस्तो जुत्ता ल्याइदिनुहोस् त उपर फ्याँकिदिन्छ, ब्रान्डेड खोज्छ खोज्दैन ल भन्नुहोस्। नभए बाटोमा हिँड्दै गर्दाखेरि अबै यस्तो दामी ब्रान्डेड लगाएको भन्दै मान्छेले हेर्छ, चेक गर्छ, एउटा लगाएर हिँड्नु त हो। तर त्यसै के हो, ब्रान्डेड चाहिन्छ भनेर चाहिँ आज भनिदिएको हुन्छ। अनि खुट्टाले ब्रान्डेड खोज्छ। आज सबै आँखा, नाक, कान, मुख, मुखको जिब्रो, जिब्रो त झन् सर एउटा अधर्मको दुनियाँ हो, वर्ल्ड अरे जिब्रो। सुन्नुहोस् है कुरा। त्यसले गर्दा बाइबलमा यसो भनेको छैन, म तिमीहरूलाई मेरो रगतद्वारा छुटकारा दिन्छु, आफै आफ पवित्र हुन्छ, भइहाल्छ भनेको भए त बाइबल एक पन्नामा सकिन्थ्यो। तर यसो भनेको छ, तिमीले तिम्रो शरीरमा भएको अङ्गहरूलाई मार। गलाती 5:24 पद पढ्नुहोस्। क्रुसमा हाम्रो पाप क्षमा गर्न प्रभु मर्नुभयो, तर हामीहरूको शरीरको त्यो राक्षस मार्नको लागि हामीले मार्नुपर्छ भनिरहेको छ गलाती 5:24 पद।
अनि जो ख्रीष्टका हुन् उनीहरूले शरीरलाई वासना र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्।
देख्नुभयो, यहाँ प्रभु यीशु मसीहले गरिदिनुहुन्न है, सबजना सुन्नुहोस्। यहाँ चाहिँ हामीले टाङ्नुपर्छ भन्दैछ। वासना भनेको चाहिँ किसिम किसिमको विचारहरू हुन्छ, किसिम किसिमको हाम्रो शरीरको अङ्ग अङ्गहरूले चिजबिजहरू खोज्छ, अनि त्यसलाई खुसी पार्नको लागि हामी त्यसलाई खुवाउन थाल्छौँ, पियाउन थाल्छौँ, अनि त्यसले हामीलाई नचाउँछ। त्यो चाहिँ व्यवस्था हो, त्यो चाहिँ कानुन चलाउने हो, त्यो चाहिँ दुनियाँभरको राक्षस हामीहरूको टुप्पीदेखि पैतालासम्म बसेको हुन्छ। त्यसले गर्दाखेरि अब नयाँ नियममा चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलले भन्छ। अब बिस्तारै बताउँछु। नयाँ नियममा चाहिँ के हो भनेदेखि चाहिँ उहाँले भन्नुहुन्छ, अघि हामीले हेऱ्यौँ नि रोमीको किताब 8 अध्यायको 13 पदमा, मेरो आत्माद्वारा भनेको चाहिँ उहाँको शक्तिद्वारा तिमीहरूले सबै अङ्गहरूलाई मार्दै जानु भनेको चाहिँ हामीहरूको शरीरमा किसिम किसिम प्रकारको राक्षसहरू बसेको हुन्छ, त्यो चाहिँ देखिँदैन। अनि प्रत्येक राक्षसलाई पक्रिँदै मार्दै, पक्रिँदै मार्दै, पक्रिँदै मार्दै गरेन भनेदेखि चाहिँ त्यो राक्षसले क्रिस्चियनलाई दुःख दिइबस्छ। अनि त्यसको जहिले पनि नोकर भएर बस्नुपर्छ, राजा भएर बस्छ कि भनेको त नोकर भएर बस्नुपर्छ। दोस्रो पत्रस 2:19 पद पढ्नुहोस्।
आफै भ्रष्टताका कमाराहरू भएर तिमीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्छन्, किनकि मानिस जससँग हार्छ त्यो उहीद्वारा कमारा बनाइन्छ।
त्यसले गर्दा के केले कमारा बनाएको हुन्छ सुन्नुहोस् है, क्रिस्चियनलाई सुन्नुहोस्, उद्धार मुक्ति पायो पायो, जीवनको पुस्तकमा नाम लेखेको छ छ, तर पृथ्वी तलमा चाहिँ उसले टुप्पीदेखि पैतालासम्म राज गरेर एकदम विजयी जीवन जिउनु पर्ने, तर दुनियाँभरको राक्षसहरूले उसलाई कमारा बनाएको हुन्छ। तित्याइको राक्षस भयो, फेरि दोहोऱ्याएर भन्छु नि, तित्याइको राक्षस भयो, ज्यादा खाने राक्षस भयो, जुत्ताले दामी खुट्टाले दामी दामी चिज माग्छ त्यसको भयो, पेटले खानेकुरा दामी दामी माग्दाखेरि अधीन गर्न नसक्नु त्यता पनि राक्षस भयो, रिसको राक्षस भयो, गनगनको राक्षस भयो, हो के भन्छ क्षमा दिन नसक्ने अर्को राक्षस हुन्छ, पैसाको लोभ गर्ने राक्षस हुन्छ, कति धेरै राक्षस हुन्छ। अनि त्यसले कमारा बनाएपछि आज हामी के हुन्छ भन्दा चरा त चरै हो, तर खुट्टा बाँधेको चरा भन्नुहोस् त, फ्याटक फ्याटक त गर्छ तर उड्नु सक्दैन, फ्याटक फ्याटक गर्छ उड्नु सक्दैन, त्यस्तो खालको चरा भएर बसेको हुन्छ। अनि के भएको होला यो, के भएको होला भनेर भरेस खाइबस्छ उसले। हो, त्यसले गर्दाखेरि सुन्नुहोस्, मैले पनि 16 वर्षसम्म म बाइबल पढेँ, चर्च ढुक्कै जाने मान्छे हो। मलाई पनि कस्तो लाग्थ्यो भनेदेखि चाहिँ के भएको होला यस्तै, अर्को घरमा गयो त्यहाँ पनि त्यस्तै, अर्को घरमा गयो त्यता पनि त्यस्तै, सबै एउटै ड्याङको, अनि के भएको होला यस्तो एउटा मलाई हरेस लागेर आउँथ्यो। अनि 16 वर्ष पछाडि चाहिँ मैले खास चाल पाएको क्रिस्चियन जीवन चाहिँ यसमा चाहिँ सेटिस्फाई भएर बस्नु हुँदैन रहेछ। यसमा सेटिस्फाई भएर बस्यो भने जिन्दगीभरि मान्छे गनगने हुन्छ, जिन्दगीभरि अलिकति ज्यादा पानी पर्दा पनि के साह्रो पानी परेको भन्ने हुन्छ, अलिक ज्यादा घाम लाग्दा पनि के साह्रो घाम लागेको त आज त भन्ने खालको हुन्छ, अलिकति खाना ढिलो भयो भने पनि रिसाउने हुन्छ, अलिकति उसको सामानहरू यताउता भइदियो भने पनि झर्किने मान्छे हुन्छ। अनि इङ्ग्लिसमा भन्नु पऱ्यो भने चाहिँ बुढो भयो भनेदेखि चाहिँ ओल्ड क्राङ्की भन्छ। भन्नुहोस् त सबजनाले, बुढो त भयो सेतै फुलेको छ, तर क्या हो यसो लोरो टेकेर हिँड्ने, तर गनगन गनगन गरिबस्ने, कम्प्लेन गरिबस्ने, कि किनभने पहिलादेखि उसले राक्षस मार्दै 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 आएको भए कुनै कुरामा गनगन नगर्ने, खुसी बाजे एकजना, सबै कुरामा कसैको चलचाल नगर्ने, सबैको लागि प्रार्थना गरिदिने, अनि 10वटा कुरा भन्दाखेरि पनि मन नदुखाउने त्यस्तो। त्यसले गर्दाखेरि बाइबलमा चाहिँ जति क्रिस्चियन बढ्दै जान्छ, सुन्नुहोस्, जति क्रिस्चियन बढ्दै जान्छ चिन्ह चाहिँ के हो? चिन्ह चाहिँ तपाईँ क्रिस्चियन बढ्दै गएको, राक्षस मार्दै गएको चिन्ह चाहिँ के हो भनेदेखि चाहिँ जति म्याच्योर हुँदै जान्छ, जति प्रौढ हुँदै जान्छ, त्यति त्यो क्रिस्चियन चाहिँ नानी जस्तो हुँदै जानुपर्छ। के जस्तो? मतलब मत्तीको किताब 18 अध्यायमा आउँछ। ठुलो भनेको बढ्नु भनेको। मत्तीको किताब 18 अध्यायको 1 पद पढ्नुहोस् त।
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गीयको राज्यमा सबैभन्दा ठुलो को हो?
त्यहाँ पढ्दै पढ्दै जानुहोस्।
अनि येशूले एकजना सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र उसलाई तिनीहरूको माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै किसिमले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
हेर्नुहोस् त, अब हामी त यहाँ 30, 35, 40, 20, 25कै छौँ हो, तर क्रिस्चियन जीवन बढ्दै गएको भनेको चाहिँ यता हेर्नुहोस् त, नानी जस्तो हुँदै। नानी भनेको अहिले यहाँनिर कचेडा गर्ने नानीहरू भन्दैन है, यिनीहरू अलिकति टोडलरदेखि माथि हो अलिकति हो, अलिकति यिनीहरू अलिकति छिपिन थालेको यिनीहरू। नानी भनेको चाहिँ कोक्रोको नानी भन्नुहोस्।
कुकुरको नानी।
जति क्रिस्चियन बढ्दै गयो कोक्रोको नानी जस्तो हुनुपर्छ अरे। सुन्नुहोस् है, अब कोक्रोको नानीले, तपाईँले कोक्रोको नानीले बिचरा अब टटी पिसाब त्यहीँ गरेको गर्दा चिसोले गर्दा रुन्छ, भोक लाग्यो भने रुन्छ, तर थपक्कन अलिकति दुध खानु पायो, अलिकति के के कुरा दियो भने फुस्सै निदाउँछ। अब कोक्रोको नानीकोमा चाहिँ के हुन्छ जुन चाहिँ केटाकेटीकोमा हुँदैन, ठुलोकोमा हुँदैन? हामी पहिला कोरिन्थी 14 अध्यायको 20 पद हामी पढ्छौँ। पहिला कोरिन्थी 14को 20 पद पढ्नुहोस् त।
14को।
भाइहरू हो, समझमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहिँ तिमीहरू बालक बन।
हेर्नुहोस्, यता हेर्नुहोस् त, एकछिन बिस्तारै पढौँ।
तर समझमा।
पहिला लाइन नै हामीले छिचोलेको छैनौँ। सुन्नुहोस् है, भाइहरू भनेको चाहिँ बाहिरको मान्छेलाई भनेको होइन, क्रिस्चियनलाई भनेको। समाजमा केटाकेटी नभन। हेर्नुहोस् है, केटाकेटी भनेको यहाँ एउटा नानी छ, केटाकेटी हो। केटाकेटी भनेको यत्रो यत्रो अब हिँड्नु सक्ने भएको, अलिकति बाबामा चिन्नु सक्ने भएको, अलिकति भएको केटाकेटी भन्छ तिनीहरूलाई। नानी भनेको चाहिँ कोक्रोमा सुत्ने, अब त्यो चाहिँ एकदमै केही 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 नजान्ने नानी भनेको। तर जति क्रिस्चियन बढ्दै जान्छ त्यति नानी जस्तो हुँदै जाँदो अरे। नानी कोक्रोको नानी है, सुन्नुहोस् है। तर समाजमा भन्नुहोस् त सबजनाले, समाज भनेको चाहिँ बुद्धि, बुद्धि भनेको अन्डरस्ट्यान्डिङ भनेको।
समझ।
अन्डरस्ट्यान्डिङमा चाहिँ केटाकेटी नहुनु अरे, अन्डरस्ट्यान्डिङमा चाहिँ छिप्पेको मान्छे जस्तो हुनु अरे। अब अन्डरस्ट्यान्डिङ भनेको के हो भने चाहिँ अब यो सानो नानीलाई कसैले चक्लेट दियो, अनि यो नानीलाई भन्यो मेरो त के भन्छ क्याडल्याक कार अथवा मर्सिडिज कार 6वटा छ भन्यो भने एउटा चक्लेट दिएपछि उसले ए अङ्कलको त 6वटा क्याडल्याक कार रहेछ, पत्याउँछ कि पत्याउँदैन भन्नुहोस्। त्यहाँदेखि इन्डियामा मेरो हवाईजहाज छ भने उसले पत्याउँछ, चक्लेट दिएको छ। इन्डियामा मैले 3टा हात्ती पालेको छ भन्यो भने पनि यो नानीको समझ कस्तो हुन्छ, अन्डरस्ट्यान्डिङ केही हुँदैन, यो होला होला भन्छ, ठ्याक्कै पत्याइहाल्छ। तर मैले यहाँ ब्रदर तिमोथीलाई इन्डियामा 3टा हात्ती पालेको छ भनेर भन्यो भने उहाँले चक्लेट दिँदा पत्याउँछ? होइन, सिक्किममा कहाँबाट लानुभयो हात्ती? फर्स्ट उहाँले पाहाडमा सोधिहाल्छ। समाजमा म के रहेछ, केटाकेटी रहेछ कि बुढो रहेछ? बुढो, एकदम बुद्धि टकटक लाग्यो। अरे पाहाडमा तपाईँले 3टा हात्ती पाल्यो भन्दैछ, कसरी लग्यो, कसले घाँस काट्छ, कसले त्यो हेर्छ, के हो इत्यादि। अनि 3टा क्याडल्याक कार छ भन्यो भने क्याडल्याक कार सिक्किममा पुगेर क्याडल्याक कार हो? अब उहाँले क्वेसन गर्छ गर्दैन भन्नुहोस्। समाजमा चाहिँ बाठो हुनु, तर केमा चाहिँ केटाकेटी बन, फेरि पढ्दै जान्छ, फेरि पढ्दै खराबीमा चाहिँ के हुनु अरे अब त? त्यसले गर्दा मैले के भन्दैछु भने केटाकेटी चाहिँ समाज केही पनि हुँदैन, यता र उता जान्छ, त्यस्तो नहुनु। समाज बुद्धिमा चाहिँ छिपेको मान्छे हुनु, के हुँदैछ, कसले झुट बोल्दैछ, कसले ठिक बताउँदैछ, के ठिक हो के नाठिक हो, कुन चाहिँ शिक्षा ठिक हो कुन चाहिँ शिक्षा नाठिक हो पत्ता लगाउन सक्ने हुनु, जतासुकै केटाकेटी जस्तो नजानु। तर अब केटाकेटीकोमा चाहिँ अर्को के हुँदैन, सुन्नुहोस्, यो नानीलाई गएर चिमट्नुहोस् त, के गर्छ यो नानीले भन्नुहोस्, रुन्छ मात्रै, टक्कै चिन्छ, ए मलाई चिमट्यो। 20 वर्ष पछाडि इख राख्छ राख्दैन हो। त्यसले गर्दाखेरि चाहिँ केटाकेटीकोमा चाहिँ त्यो हुँदैन, इख राख्छ, त्यहाँबाट छिप्पिसकेको हुन्छ, त्यो अङ्कलको छेउमा जान चाहँदैन, रिसाउँछ, 20 वर्षसम्म इख राखेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ समाजमा चाहिँ केटाकेटी जस्तो हुनु, यता र उता कुद्ने नहुनु, समाज नभएकोले गर्दा केटाकेटीकोमा कति प्रकारको। अनि अर्को कुरा, यो केटाकेटीकोमा अर्को एउटा चरित्र हुन्छ, त्यसलाई इङ्ग्लिसमा एक्जिबिजनिजम भन्छ। भनिहेर्नुहोस् त, साह्रो पर्छ। एक्जिबिजनिजम भन्नुहोस् त। एक्जिबिट भने के हो दाजुभाइले भन्नुहोस्?
देखाउनु।
एक्जिबिट भनेको देखाउनु।
देखाउनु।
यो केटाकेटीको घरमा जानुहोस्, फर्स्टमा उसले खुसी लाग्यो भने अङ्कल यी मैले ड्र गरेको हात्ती देखाउँछ देखाउँदैन? त्यहाँबाट एकछिन पछाडि त्यसले चित्त बुझेन, यी मेरो कार यो मैले बनाएको भन्छ भन्दैन? हो, अब चर्चमा यस्तै हुन्छ, केटाकेटी जस्तै क्रिस्चियन, यो मैले गरेको, यो हामीले गरेको नि, त्यहाँ गएर हामीले ग्रहण गराएको नि। यसलाई चाहिँ एक्जिबिसनिजम भन्छ। के भन्छ? अनि चिमोटेको कुरा बिर्सिँदैन। फलान अप्ठ्यारो छ नि, त्यो मान्छे अप्ठ्यारो छ, ए पहिला चिमोटेको। त्यसले गर्दाखेरि सुन्नुहोस्, जुन क्रिस्चियनकोमा चाहिँ इख राख्ने, त्यसले मलाई यसो गर्यो, उसले मलाई यसो गरेको, हामीले त्यो जज हामीले गरेको नि, कम्ती बोकेको एक्जिबिसन, त्यो उसले बनाएको चिज देखाउने एकदम फर्स्टमै देखाइहाल्यो। तर ठुलो मान्छेले चाहिँ कहिले पनि उसको घरमा जाँदाखेरि यो आर्ट्स मैले गरेको नि हेर्नुहोस् है भनेर ल्याएर देखाउँछ, लाज मान्छ फेरि कहाँ कस्तो देखाउनु। तर बाइबलले यसो भन्दैछ, खराबीको बारेमा चाहिँ बालक बन्नु अरे। के बन्नु? त्यो सुन्नु, त्यसले गर्दा अब त्यति मात्रै हेरेर हामी बन्द गर्छौँ, लामो जाँदैन। दाजुले यहाँ त अलिकति समय रहेछ। खराबीको बदलीमा भनेको चाहिँ कोक्रोमा सुतेको नानीलाई तपाईँले गएर 10वटा गाली गर्नुहोस्, you are good for nothing, useless, खेर गएको, लुगाफाटो पनि लाउन नजान्ने, एक नम्बरको गोप्ते भन्नुहोस् त के भन्छ? कोक्रोमा सुतेको नानीले लु भन्नुहोस्, भन्दैन, हाँसिदिन्छ। कि हाँस्छ? फेरि त्यो नानीलाई तपाईँले गएर सर्काउनुहोस्, तिमी जस्तो लाइकको को छ र सर, आमा कस्तो ह्यान्डसम, कस्तो धनी, भयङ्कर रहेछ तिमी त भन्नुहोस् त। त्यसले अलिकति पनि फरक पर्छ? चाहे गाली गर, चाहे त्यसलाई सर्काउ, केही फरक पर्दैन। त्यो त जब क्रिस्चियन बढ्दै जान्छ, बढेको प्रमाण चाहिँ नानी जस्तो हुँदै जान्छ। कसैले जेसुकै भनोस् केही फरक पर्दैन, जसुकैले सर्काओस् केही फरक पर्दैन। के तपाईँ त्यहाँ पुग्नु भएको छ? पुग्नुहोस्। केही फरक नपर्ने, अलिकति लिटल फ्लिक पनि हुनु हुँदैन। जस्तो मरेको मान्छे जस्तै, मरेको मान्छेलाई गएर 10वटा गाली गर्नुहोस्, मरेको मान्छेले साह्रै गाली गर्यो है, यत्रो मलामी आएको जग्गामा भनेर आँखा यस्तो खोल्छ भन्नुहोस् त ठ्याप्पै। फेरि मरेको मान्छेलाई तपाईँले भयङ्कर सर्काउनुहोस्, तपाईँले चाहिँ समाजसेवा के साह्रो गरेको, गरिबलाई के साह्रो हेल्प गरेको, तपाईँ जस्तो भयङ्कर को छ र, आमामामा तपाईँलाई यहाँ स्टुडेन्टहरू भेट्न आएको छ भन्दा कहाँ छ भनेर यसो गर्छ, के फरक पर्दैन। र बाइबलले भन्छ त्यो नानी चाहिँ जिउँदैछ, तर संसारको सर्काइमा, फुर्काइमा, धनमा, घमण्डमा केही कुरा सरोकार छैन। त्यस्तै प्रकारले तपाईँ र म चाहिँ अब सुन्नुहोस्, अब जति तपाईँ र म चाहिँ यो टुप्पीदेखि फेदसम्म भएको राक्षसलाई चाल पाउँछौँ, चाल पाइसकेपछि हामी एक एकवटालाई क्याप्चर गर्दै जान्छौँ, मार्दै मार्दै जान्छौँ, मार्दै मार्दै जान्छौँ। अनि हामी चाहिँ आत्मिक जीवनमा बढ्दै बढ्दै जाँदा चाहिँ सानो बालक हुँदै जान्छौँ। त्यहाँबाट चाहिँ प्रभु आउँदाखेरि रेडी भएको हुन्छ। राक्षस मारेको छैन भने सानो कुरा भन्नुहोस् चित्त दुखाइहाल्ने, सानो कुरा भन्नुहोस् ती त्यहीँ राखिहाल्ने, सानो कुरा। त्यसले गर्दा बालक नानी आज जस्तो जब मान्छे हुँदै जान्छ केही फरक पर्दैन उसलाई। आमा भयो भइहाल्यो, भैँचालो गयो बाहिर भने पनि केही फरक पर्दैन उसलाई। पार्टी पोलिटिक्स चल्दैछ यहाँनिर स्ट्राइक हुन, सानो नानीलाई आमाको काखमा सुत्नु पायो भनेदेखि चाहे भैँचालो जाओस् कि घरमा पैसा नहोस् कि समस्या हो कि, त्यो नानी निदाइरहेको हुन्छ। त्यो प्रकारको ढुक्कपनमा पुग्नुको लागि चाहिँ हामीले पहिला चाहिँ टुप्पीदेखि फेदसम्म कुन कुन राक्षस बसेको छ पत्ता लगाउनुपर्छ। पत्ता लगाइसकेपछि एकैताल हुँदैन। पुरानो नियममा प्रभुले भनेको थियो, फेरि पढ्नुहोस् व्यवस्था 7:22 पद पढ्नुहोस्।
अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका सामुबाट अलिअलि गर्दै निकाल्नुहुनेछ। तिमीहरूले तिनीहरूलाई तुरुन्तै नष्ट गर्न सक्ने छैनौ, नत्र मैदानका पशुहरू बढेर तिमीहरूमाथि आउनेछन्।
अब सुन्नुहोस् है, अब क्रिस्चियन जीवनमा पनि हामी ओभरनाइट हुन्छ नि, रातारातमा राम्रो क्रिस्चियन हुन सक्दैन। हामीहरूको जीवनको पुस्तकमा नाम लेखेको हुन्छ, पाप क्षमाको ज्ञान हुन्छ, तर सुन्नुहोस् है, तपाईँले पनि एक वर्षभित्रमा, 2 वर्षभित्रमा यस्तो खालको गवाही चाहिँ दिन सक्नुपर्छ। सुन्नुहोस् राम्रोसँगले, मेरोमा पनि गन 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 गर्थे हो, आजकल मैले वचन सुने अनि मेरो जीवनबाट अब गनगन भन्ने राक्षस मर्दै गएको छ। छैन छैन गनगन, म केही कुरामा गनगन गर्दिनँ। त्यस्तै एक यो आन्टी, यो दिदी, त्यो दाजुकोमा यस्तो काम भएछ, म पहिला पुरा रिसाउँथेँ नि, झडङ झडङ रिसाउँथेँ। मसँग एउटा भाइ हिँड्छ, उता सिक्किममा सङ्गति भयो, कसैको त्यस्तो जन्मिँदै रिस, टुप्पीमा रिस बोकेर आएको हुन्छ, राक्षस बसेको हुन्छ। अनि त्यहाँदेखि उसले भन्थ्यो, उसले चाहिँ लुगा आइरनिङ गर्दाखेरि यसरी इस्त्री गर्दाखेरि अलिकति कुचियो भने त्यो इस्त्री सिस्त्री कचाक कुचुक पारेर उसलाई कहाँबाट रिस उठेको उठेको, कचाक कुचुक पारेर डल्लो पारेर त्यस्तो साह्रो रिसाउनु। त्यहाँबाट सङ्गतिमा हिँड्न थालेँ क्या मसँग। अनि हिँड्न थालेपछि मैले बिस्तारै बाइबलको कुरा बताएँ। अनि बताउँदै गइसकेपछि त्यो भाइले अहिले गवाई दिन्छ, त्यस्तो रिसाउँथेँ म, एक नम्बरको रिसा थिएँ, त्यहाँबाट अहिले म रिसाउन छोडेँ, पक्का मलाई रिसै उठ्दैन। रिस भन्ने नराम्रो चिज राक्षस रहेछ, राक्षसलाई म किन माया गर्नु, राक्षस त म त मेरो घरबाट कुटेर खेद्छु, साँप जस्तै हो, खानामा मैला परेको जस्तै हो, म टिप्पै घिन लागेर आउँछ, म कति फोहोरी थिएछु, त्यो राक्षसले बसेर मलाई उठबस गराउँदो रहेछ, रिसा भन्दो रहेछ, गनगन गर भन्दो रहेछ, त्यसले मलाई नोकर बनाएर राखेको रहेछ। म नोकर भयो भने त प्रभुको घरमा जान नसक्ने रहेछु। यो बाइबलमा लेखेको छ, नोकरै भएर बस्यो भने चाहिँ प्रभुको घरमा जान सक्दैन अरे, छोरा भएर बस्नुपर्छ अरे। छोरा भनेको चाहिँ स्वतन्त्र, नोकर भनेको कहिले आजादै छैन। लु मैले भनेको होइन, यूहन्नाको किताब 8 अध्यायमा आउनुहोस्, एकदमसँग म तपाईँहरूलाई अब 6-7वटा बाइबल स्टडी हो भने चाहिँ अलिकति बुझ्नु पाउँथ्यो कि, तर केही छैन नि, हामी जति भए पनि अलिकति त बुझिराखौँ हो। यूहन्नाको किताब 8 अध्यायको 32, 33, 34, 35 पढिदिनुहोस् न।
अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
जान्नेछौ अनि
तिनीहरूले उहाँलाई जवाब दिए, हामी त अब्राहमका सन्तान हौ अनि कहिले कसैको बन्धनमा परेका छैनौ, त कसरी तपाईँले तिमीहरू स्वतन्त्र पारिनेछौ भनी भन्नुहुन्छ?
अनि
येशूले उनीहरूलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
अनि
अनि दास घरमा सदैव रहँदैन, तर पुत्र सदैव रहन्छन्।
हेर्नुभयो, को मात्रै जान सक्ने रहेछ माथिल्लो भन्नुहोस् त, पुत्र भन्नुहोस् न, दास जानु सक्दैन। त्यसले गर्दा तपाईँ र मैले पनि इजरायलीकोबाट सिक्नुपर्छ। अब त्यसले गर्दा सुन्नुहोस् ल, तिनवटा पद पढेर बन्द गर्छु। इजरायली जातिले परमेश्वरको वचन भनेको नमान्दाखेरि सबै त्यो कनान देशमा चाहिँ इजरायल जाति पुग्नुभन्दा अगाडि नै भागबन्डा गरिदिइसकेको थियो अरे स्वर्गबाट, यस्तो लेखेको छ। इजरायल जाति कनान पुग्नुभन्दा अगाडि नै यो सिमाना उसको, यो सिमाना उसको, यहाँ गाद बस्छ, यहाँ दान बस्छ, यहाँनिर रुबेन बस्छ, यहाँ नप्ताली बस्छ भनेर सबै छुट्याइदिएको सकेको थियो। तर गएर कब्जा गर्नु पनि कब्जा गर्न नसक्दाखेरि छुट्याइसकेको सिमाना दिइसकेको जमिन पनि आफ्नो भएन भन्दैछ। त्यसले गर्दा तीन जग्गा बाइबलमा चेतावनी दिएको छ क्रिस्चियनलाई। भन्नुहोस् त कसलाई? क्रिस्चियन याद गर्नु, पुरानो नियमको इजरायली जातिलाई मैले पक्का चुनेको हो, भेडाको पाठाको रगत लगाएकै हो, लाल समुद्रबाट निकालेकै हो, तर तीन जग्गा चाहिँ दोहोरिएको हो, चाहिँ डेन्जर हो, हामीलाई डेन्जर हो। त्यसले गर्दा म भन्दैछु क्रिस्चियन जीवन चाहिँ डेन्जर हो, सिरियस, यत्तिकै बसेर हुँदैन। हामीले आजैदेखि वर्कआउट गर्न थाल्नुपर्छ। अब मसँग भट्टाभट आउनुहोस्, यहाँनिर तीन जग्गा लेखेको छ। हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्। पहिला कोरिन्थी 10 अध्यायमा सकिहाल्नुहोस्। पहिला कोरिन्थी 10 अध्याय 10 को 10 पद पहिला पढ्नुहोस्।
तिमीहरू गनगन नगर, जसरी तिनीहरूमध्ये पनि कतिले गनगन गरे र नष्ट गर्नेद्वारा नष्ट पारिए।
अब कुनै एउटै पाप छ भने पनि सुन्नुहोस्, त्यो पनि गएर कसिङ्गर जस्तो हुन्छ। त्यसले गर्दा सुन्नुहोस् है, गनगन भनेको नराम्रो पाप हो एकदमै। हो, गनगन भनेको परमेश्वर तपाईँ कहाँ जानुभयो, चौकीमा हुनुहुन्न क्या हो, अहिले त शैतानको बसेको छ क्या माथि कम, त्यति साह्रो भनेको जस्तै हो गनगन भनेको। 24 घन्टा सिंहासनमा प्रभु माथि बस्नु भएको, सबै सिचुएसन उहाँले कन्ट्रोल गर्नुहुन्छ। जस्तै परिस्थिति आओस् तपाईँ सिंहासनमा हुनुहुन्छ, एउटा टेस्ट भएको मात्रै हो मेरो, शैतानले टेस्ट गर्दैछ, म गनगन नगरिकन एउटा पास हुन्छु भन्ने क्रिस्चियनले मात्रै परमेश्वरको विरुद्धमा गनगन गर्दैन। र सानोभन्दा सानो गनगन पनि चाहे बुढासँग गनगन गर्नुहोस्, चाहे बुढीसँग गनगन गर्नुहोस्, चाहे टाइममा खाना भएन भनेर गनगन गर्नुहोस्, चाहे नानीको बारेमा गनगन गर्नुहोस्, प्रत्येक गनगन चाहिँ परमेश्वरको विरुद्धमा हुन्छ भनेर लेखेको छ। प्रत्येक गनगन। मैले यो 16 वर्ष पछाडि मैले चाल पाएको, त्यही त मैले जीवनमा अठोट गरेँ। मैले मेरो श्रीमतीलाई यसो भन्थेँ, हाम्रो घरमा गनगन मात्रै होइन नि, हाम्रो घरमा ब्याकबाइटिङको राक्षस पनि थियो। भन्नुहोस् त के को? ब्याकबाइटिङ भनेको अर्काको निन्दा गर्ने। त्यहाँदेखि मलाई एकदमै नराम्रो लाग्ने कि अर्काको कुरा गर्नु त राम्रो होइन, मेरै कुरा चाहिँ म अर्काको घरमा जाँदा खिड्कीबाट यसो कुरा गर्दै रहेछ भने जिन्दगीमा म झुकेर पनि त्यो घरमा जाँदिनँ होला, जान्छु होला? फलाना त्यो मान्छे चिन्डु मान्छे खाना जान्दैन रहेछ, यति यति खाँदो रहेछ, एक नम्बरको खत्तम बिग्रेको भन्दैछ भने म जान्छु त्यो घरमा? खोइ होस् हो, मैले गर्दाखेरि यस्तो हुँदो रहेछ, म किन जाँदिनँ नि त। त्यसले गर्दा बाइबलमा त्यो पढिहालौँ, गनगन, प्रत्येक गनगन चाहिँ। अनि मैले वाइफलाई भनेँ क्या, हाम्रो घरमा अब तिमी जेसुकै गर, म चाहिँ यो गनगन भन्ने राक्षसको सेवा नगर्ने, ब्याकबाइटिङको पनि सेवा नगर्ने। अनि यो ब्याकबाइटिङ चाहिँ अब ब्याकबाइटिङ गर्नको लागि त अब दुईजना मान्छे चाहिन्छ, हो, हल त चाहियो नि। त्यसले गर्दा मैले भने तिमी अब गर्छौ भने गर, म चाहिँ नगर्ने भनेर भनिसकेपछि उसले के के कुरा लिएर आउँछ, मान्छे कमजोर हुन्छ नि त, म सँगसँगै बराबर ऊ पनि आत्मिक त हुन सक्दैन, कुनै के के भएको कुराहरू लिएर आउँछ। अनि म चुप लगाएर सुन्छु, सुन्नुहोस् न हौ, कस्तो के भन्दैछ मान्छेले, होइन हौ म त्यो नखाने हौ, नखाने। त्यहाँबाट आज मैले खाएन, भोलि मैले खाएन, पर्सि मैले खाएन, त्यहाँदेखि त पछाडि भन्नु मात्रै स्टार्ट, सुन्ने त होइन के सुन्नुहोस् है। त्यसले गर्दा म तपाईँलाई भारतको नेपालको एउटा कथा बताउँछु नि, फ्याक्ट। अब जस्तो मैदान खण्ड हुन्छ नि, धरान, अब यो के भन्छ मधेस खण्डमा ठेलागाडीमा सब्जी ल्याउँछ कि ल्याउँदैन भन्नुहोस्? माछा पनि ल्याउँछ ल्याउँदैन? अनि माछा ल्याउँछ, तपाईँहरू बसेको टोलमा ल्याउँछ, टोलमा ल्याएर माछा माछा सब्जी भनेर कराउँछ। त्यहाँबाट यसो हेर्छ, कोहीले खिड्की खोल्दैन। त्यहाँदेखि कोहीले खिड्की नखोलेपछि सट्टै कुदाएर लान्छ, फेरि भोलि ल्याउँछ, कसैले खिड्की खोल्दैन। तर त्यो माछा माछा भन्ने, सब्जी सब्जी भन्ने ल्याउने बित्तिकै तपाईँले एकखेप ठक्कै दैलो खोल्नुहोस्, त्यहाँबाट सब्जी राख्नुहोस्, माछा राख्नुहोस्। भोलिपल्ट त्यसले सुइँ ल्याएर त्यहाँ टक्कै राखेर हेर्छ, किन भन्दा माछा खाने छ है, सब्जी खाने छ भनेपछि रोक्छ। तर तपाईँले कहिले पनि त्यसको कुरा ध्यान नदिनुहोस् त, रोक्दै रोक्दै थियो। त्यस्तै प्रकारले त्यो ब्याकबाइटिङको पाप बुढीबाट आउँछ, बुढाबाट आउँछ, हस्बेन्ड वाइफबाट, केटाकेटीबाट आउँछ, साथीबाट लिएर आउँछ क्या। तर खाँदै खाएन, त्यो खाँदै खाएन भने अर्को पालिदेखि त्यो मान्छेले कुरै गर्दैन। अन्त अब 16 वर्ष भनेको चाहिँ 1996मा मैले प्रभुलाई पाएको, 16 वर्ष भनेपछि कमसेकम 10-12 वर्ष भयो। कहिल्यै सुन्नुहोस्, म कसैको ब्याकबाइटिङ गर्दिनँ, कसैको, म स्वतन्त्र पाएँ, तपाईँ पनि पाउन चाहनुहुन्छ, कसैको ब्याकबाइटिङ नगरिकन पनि रात पर्न सक्छ, दिन पुग्न सक्छ। गनगन नगरिकन पनि लु 12 घन्टा बित्छ लु, तर तपाईँकोमा अठोट हुनुपर्छ, अठोट। त्यसले गर्दा पहिला कोरिन्थीको किताब 10 अध्यायमा यहाँनिर 5 पद पढ्नुहोस्।
तर तिनीहरूमध्ये धेरैसँग परमेश्वर खुसी हुनु भएन। तसर्थ
उजाड स्थानमा
तिनीहरू उजाड स्थानमा
पसारो परे। के परे अरे भन्छ त? पसारो। हेर, केही छैन। नानी रुँदाखेरि पनि हामीहरूको टेस्ट भएको। नानी रुँदाखेरि कतिजनाले कि फेल भइगयो। सबै कुरामा यसरी हाँसी हाँसी बस्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब पसारो पर्यो भनेको हेर्नुहोस् त, मिश्र देशबाट निकालेर ल्याउनु भयो, तर कनान देशमा पुग्यो कि बाटैमा मऱ्यो भन्नुहोस्? बाटैमा। त्यसले गर्दाखेरि बराबर जिम्मेवारी हुन्छ। त्यसले गर्दा बाइबलमा छ नि, चिहानको ढुङ्गा गुडाइदेऊ भनेको चाहिँ सजिलो काम तिमीहरू गर, साह्रो काम म गरिदिन्छु। चिहानको ढुङ्गा गुडायो, मरेको मान्छे बौरी उठाउने काम उहाँको हो। जाल दाहिनेपट्टि हाल, सजिलो काम, माछा मार्ने काम, पार्टनरसिप भनेको बराबर मिलेर गरौँ, मैले मात्रै गर्ने होइन, क्रुसमा म मरिदिन्छु, तिमीले पनि मार्नुपर्ने हुन्छ। अब उदाहरणकै लागि सजिलो सजिलो नमुना बताउँछु नि।
भोक लागेको बेलामा धेरै खाउँ जस्तो हुन्छ कि हुँदैन भन्नुहोस्? सो त्यो पनि खाइदिउँ, त्यो पनि खाइदिउँ जस्तो हुन्छ भोक लागेको बेलामा। अब अगाउजी खानु राम्रो हो, तर चाहिएको भन्दा ज्यादा खानु पाप भइहाल्छ। चाहिएको भन्दा ज्यादा खायो भने बिमार भइहाल्छ। चाहिएको भन्दा ज्यादा खाइसकेपछि उल्टी गरौँ कि जस्तो हुन्छ कि हुँदैन ल भन्नुहोस्? के दिनमा खाएछु, ढुङ्गा हालेको के दिनमा खाएछु, अलिक कम्ती चाहिँ किन नखाएको र म के भएको बिग्रेको, कति दुःख लागेर आउँछ। जबसम्म त्यो पच्दैन तबसम्म वाक जाँदा पनि हुँदैन, किसिम गर्दा हुँदैन, सुत्दा पनि निन्द्रा नलागेर हुन्छ, किसिम त्यसले दुःख दिन्छ। त्यसले गर्दाखेरि अब खानामा थालमा खाना हालेर हामीले घटाउनु र बढाउनु चाहिँ परमेश्वरले गर्नुहुन्छ कि मैले गर्नुपर्छ? परमेश्वरले मासु घटाइदिनुहुन्छ कि मैले घटाउनुपर्छ? मेरो माथि छ नि जिम्मेवारी। केही कुरा बोल्न मन पर्यो, झम्केर बोल्न मन पर्यो, परमेश्वरले मुख बन्द गरिदिनुहुन्छ कि मैले गर्नुपर्छ? त्यसले गर्दा पार्टनरसिप भन्छ क्या बाइबलमा, म यति गरिदिन्छु तिमी यति गर, एक्टिभली गऱ्यो भने मात्रै हुन्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसले गर्दा दुईवटा माछा र तिनवटा रोटी लिएर आओ, सजिलो काम, तर बढोत्तरी म गरिदिन्छु। बुझ्नुहुँदैछ नि कुरा? माछाको जाल दाहिनेपट्टि हाल, म माछा पक्रिदिन्छु, सजिलो काम तिमीहरू गर। घ्याम्पा जर्किनले ल्याएर पानी तिमीहरू भर, त्यसलाई दाखमत म बनाइदिन्छु। त्यो त नयाँ नियममा चाहिँ खालि पार्टनरसिप छ, पार्टनरसिप। त्यो त तपाईँ र मैले पनि त्यो पार्टनरसिपमा भाग लियो भने हुन्छ, नभएदेखि चाहिँ बाइबलले भन्छ निकाल्ने कर्म निकालेको, बाटैमा मऱ्यो भन्छ। अब एउटा यो भयो। अब हिब्रूको किताब 3 अध्यायको आउनुहोस्, 3टा पद बन्द गर्छु भनेको छ नि तपाईँले। हिब्रूको किताब 3 अध्यायको तपाईँले पढिदिनुहोस्, 17 पद पढ्नुहोस्। दुई खेप दोहोऱ्याइसकेँ, लु चेतावनी लु पढ्नुहोस् त।
तर कोसँग उहाँ 40 वर्षसम्म दुखित हुनुभयो? के ती पापहरूसँग होइन र
ती पाप गर्नेहरूसँग।
तर जसका लासहरू उजाड स्थानमा परिरहे?
18 पद पनि पढिदिनुहोस्।
अनि ती विश्वास नगर्नेहरूसँग बाहेक अरू कोसँग यिनीहरू मेरो विश्राममा प्रवेश गर्ने छैनन् भन्ने उहाँले शपथ खानुभयो र?
हेर्नु, त्यो विश्वास नगर्नु भनेको चाहिँ सुन्नुहोस्, पुरानो नियममा पनि भनेको थियो। एउटा पद पढिदिइहाल्छु, दाजुले मलाई अलिकति समय दिएको छ, म पढिदिइहाल्छु। गन्तीको किताबमा आउनुहोस्, के मात्रै गर्नु पर्थ्यो, गन्तीको किताबमा आउनुहोस् त। गन्तीको किताब यहाँनिर कहाँ पाउनुहुन्छ भने 13 अध्यायतिर आउनुहोस् ल, 14 अध्यायमा आउनुहोस्। 14 अध्यायको पढिदिनुहोस्, 11 पद पढिदिनुहोस् न।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन्? अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदाहुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्?
म चाहिँ विश्वास नगर्नु चाहिँ सबैभन्दा ठुलो क्रिस्चियन जीवन अगाडि बढ्दैन, विश्वास गरेन भने। अब विश्वास गर्नु भनेको यस्तो हो, हेर्नुहोस्, म तपाईँलाई सोध्छु, तपाईँको पाप क्षमा कसरी भयो? हजुर, साह्रै सजिलो हो नि त।
विश्वास
तपाईँले यीशु ख्रीष्टको रगत बग्दै गरेको, प्रभु आएको, अनि रगत, प्रभु रगत भनेपछि त्यहाँबाट खलल खर्याएको देख्नुभयो? देखे? देखे? खालि पाप क्षमा विश्वास गर। त्यस्तै प्रकारले प्रभु यो गनगन भन्ने राक्षस चाहिँ तपाईँले मार्न सक्नुहुन्छ, यीशुको नाउँमा म यसलाई घृणा गर्छु, आजदेखि म गनगन गर्दिनँ, विश्वास गर्छु भनेको मैले स्याबास, मेरो नाउँमा विश्वास गरे, गनगनको राक्षस ढाल्छ अरे यसले मेरो नाउँमा, त्यो पनि विश्वास गरे भन्छ। प्रभु आज झनक झनक रिसाउँछु, यीशुको नाउँमा आज पनि यो राक्षससँग म जुत्छु, भोलि पनि जुत्छु, पर्सि पनि जुत्छु, यीशुको नाउँमा विश्वास गर्छु भने पनि स्याबास भन्नुहुन्छ। तर विश्वासलाई प्रेसर, के अरे रिसलाई प्रेसर हो प्रेसर भन्दै राखेर पाल्यो भनेदेखि चाहिँ ए तैँले यसलाई नाम दिँदै पाल्ने, घुमाई घुमाई पाल्ने। अब कतिको गनगन गर्ने बानी हुन्छ, यसो भन्छ घुमाएर, अब शरीरमा छौँ, संसारमा छौँ, अलिअलि त हुन्छ नि भनेपछि ल नि त राख त, कहीँ राख्नु, बाइबलमा त्यही लेखेको छ। यसो भनेर कि राक्षसहरू ठुल्ठुलो दैत्य आकारको, हामी त फट्याङ्ग्रा जस्तो। ए यहाँ के लेखेको छ? कस्तो कस्तो मैले विपत्ति गरेँ, मलाई विश्वास गर, मैले मिश्र देशमा 10वटा जातिलाई लडाइदिएँ, 10वटा विपत्ति ल्याएँ, विश्वास गर भनेर त्यो राक्षसलाई मार्नुहुन्छ हाम्रो प्रभुले भनेको भए राक्षस ढल्थ्यो। अनि राक्षसलाई ठुलो प्रभुलाई सानो बनायो, छोडिदियो नि त। त्यसले गर्दा आज त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो कुरा याद गर्नुहोस्, विश्वास चाहिँ एक नम्बर हो। विश्वास गरेन भनेदेखि चाहिँ क्रिस्चियन जीवन अगाडि बढ्दैन। मत्तीको किताब 13 अध्यायको 58 पद पढ्नुहोस्। मेन विश्वास गर्दै जानुहोस् त हुन्छ कि हुँदैन भनेर। प्रभुलाई महिमा दिनुपर्छ, हुन्छ प्रभु तपाईँले सक्नुहुन्छ, पढ्दै जानुहोस्। मत्ती 13 को 58 पद पढ्नुहोस्।
अनि उनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यको कामहरू गर्नु भएन।
हेर्नु, विश्वास गरेन भने चाहिँ सुन्नुहोस्, क्रिस्चियन जीवन अगाडि बढ्दैन। विश्वास के को लागि गर्नु? प्रभु मेरो गाडी होस् त अनि त्यस्तो होइन, त्यस्तो कहीँ सिकाएको। प्रभु प्रत्येक राक्षस चाहिँ म तपाईँको नाउँमा ढाल्न चाहन्छु विश्वास। अब 3 जग्गा डेन्जर, 3 जग्गा सम्झना गराएको छ है। एउटा पहिला कोरिन्थी 10 अध्यायको 5 पद, उजाड स्थानमा पसारो परे तिमीहरू गनगन नगर्ने एक। हिब्रूको किताब 3 अध्यायको 17 पद, बाटैमा मर्यो त्यसले गर्दा अविश्वास नगर्नु। अब यहुदाको पत्री भन्नुहोस्, यहुदाको पत्री भनेको प्रकाशको किताबभन्दा अगाडि छ। यहुदाको पत्री त्यसको पढिदिनुहोस्, 5 पद पढिदिनुहोस्।
एकको
एकै अध्याय छ, 5 पद। यहुदाको पत्री 5 पद।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु कि कसरी मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई प्रभुले पछिबाट नाश गर्नुभयो।
हेर्नुभयो, 3 जग्गा जस्तो सबजनाले। अब यति चेतावनी पाएर पनि तपाईँ र मैले चाहिँ अब त्यो राक्षस मार्नको लागि हामी अगाडि आएनौँ। प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, म 6 महिनाभित्रमा मेरो एक एकवटा पाप ढलेको चाहन्छु। तपाईँले भनेको रहेछ अलिअलि गर्दै हुन्छ भनेको रहेछ, एकैताल हुँदैन रहेछ। म पहिला चाहिँ गनगनबाट स्टार्ट गर्छु। कहाँबाट स्टार्ट गर्छु? एकैताल हुँदैन। अब भोलिदेखि बिहानदेखि भरेदेखि नै तपाईँले प्रभु मलाई आज खाना पनि चाहेन, जस्तो सुकै भए पनि हुन्छ, लुगा फाटो पनि हुन्छ, तर म गनगन चाहिँ नगर्ने, मलाई प्लिज तपाईँले सहायता गरिदिनुहोस् भनेर वर्कआउट सुरु गर्नुपर्छ। वर्कआउट एक्सर्साइज सुरु गर्नुपर्छ, प्रोजेक्ट जस्तै सुरु गर्नुपर्छ। अब त्यसको लागि त लामो लेसन चाहिन्छ कि, तर कमसेकम भरेदेखि ट्राई गर्नुहोस्। पुक्लुक्कै गनगनले लडाउँछ, त्यो जुरुक्कै उठ्नुहोस्, प्रभु यसलाई मारेरै छोड्ने भन्नुहोस्। अब म एउटा नमुना बताउँछु। बक्सिङ खेल्दाखेरि हिर्कायो उसले मलाई पुक्लुक्कै लडाइहाल्छ, हिर्कायो उसले मलाई पुक्लुक्कै लडाइहाल्छ। 10 वर्ष भइसक्यो पछारेको पछारेको गर्छ। अनि अर्को चाहिँ खेल्दैन बक्सिङ चाहिँ सोफामा बसेर चिप्स खाइबस्छ। सुन्नुहोस्, तपाईँले एकैताल विजय पाउँदैन। गनगन भनेको त्यस्तो डरलाग्दो राक्षस पुरा जरा काटेर बसेको। तर म नमुना के बताउँदैछु, एउटा दुईजना केटामध्ये एउटा चाहिँ बक्सिङ खेल्दैछ, हारेको हारेकै गर्छ, पक्कै हिर्काउँछ लडाइहाल्छ, हिर्काउँछ 10 वर्ष भन्नुहोस् त।
10 वर्ष।
तर अर्को चाहिँ सोफामा बसेर लडेको छैन, चिप्स खाइबस्छ। 10 वर्षको अन्तरालमा पछारेको पछारेकै गरेको थिएन, को चाहिँ बलियो हो? कुटाइ खाने बलियो। त्यसले गर्दा तपाईँले घोला के हो तिमोथी न्यौपानेले भनेको भनेर चिप्स खाइ बस्यो भने तपाईँ मोटो हुन्छ। चिप्स भनेको वचन भन्नुहोस्, वचन भन्नुहोस् न, वचन त खायो मोटे भयो। मोटे मान्छे बलियो कि हाडे बलियो?
हाडे।
हाडे बलियो नि त। तर उसले चाहिँ पछारेको पछारेकै पछारेको 10 वर्ष पछाडि चाहिँ कसको मसल स्ट्रङ हुन्छ? हो, याद गर्नु। त्यसले गर्दाखेरि स्टार्ट चाहिँ आजदेखि गरिहाल्नु। फर्स्ट एउटादेखि त्यो धेरै यहाँ लामो लामो वचन दिएर थर्काएर 10वटा पोइन्ट्स भनेर केही फाइदा छैन। तपाईँले खालि स्टार्ट गर्ने चाहिँ प्रभु आज मैले बुझेँ, जबसम्म राक्षस मार्दिनँ विजयको जीवन हुँदैन रहेछ, एटलिस्ट म फाइट गर्नु चाहिँ स्टार्ट गर्ने भनेर कुनसँग स्टार्ट गर्ने अरे भन्नुहोस् पहिला? युकेमा गनगन छ कि छैन मलाई थाहा छैन है, पुरा छ अरे, युकेमा पनि छ रहेछ। उता चाहिँ फेरि मैले अस्ति बताएँ नि रिडिङमा, उता चाहिँ एउटा सानो आउँछ, यत्रो आउँछ, उसको नाम चाहिँ इरी भन्नुहोस् त। इरी भने के हो? इरिटेसन। यत्रो हुन्छ, यत्रो हुन्छ, आएर इरी गरिदिन्छ। अनि त्यहाँको मान्छेले पनि भन्नु यसो हुन्छ, के साह्रो इरी गरेको आम्मा, के साह्रो इरी गरेको नानीले, इरी भनेको झर्को लगाइदिनु। त्यस्तो मसिनो मसिनो खुच्चिएर आउँछ कि उता पनि। त्यसले गर्दा यता पनि गनगन रहेछ, उता इरीले पुरा दुःख दिइरहेछ। अब तर म चाहिँ अब इरीबाट पनि छुटकारा, रिसाउनेबाट पनि छुटकारा, ब्याकबाइटिङबाट पनि छुटकारा, खानेकुरा कन्ट्रोल गर्ने पनि छुटकारा मैले पाइसकेँ। किन मैले खोजेँ प्रभुलाई, मलाई जीवनमा दिनुहोस् भने दिनुभयो, तपाईँलाई पनि दिनुहुन्छ। ल आज यतिमै राखौँ, तर स्टार्ट चाहिँ गर्नु, ल यतिमै राखौँ।